के यस्तो हुन सक्छ? मतलब जुन वृत्तिले आमा बुबालाई आफ्नो सन्तानको सुरक्षा गर्न भित्रैबाट प्रेरित गर्छ नि, ठ्याक्कै त्यही भावनाले अन्जानमै बच्चालाई सबैभन्दा ठूलो खतरामा पारिरहेको हुन्छ।
सुन्दा त यो निकै विरोधाभासपूर्ण लाग्छ है।
हो नि, तर आज हामी एउटा यस्तो क्लिनिकल डाटालाई केलाउँदैछौँ जसले यही डरलाग्दो यथार्थलाई उजागर गर्छ। आजको यस गहन छलफलमा हामी नर्स अनु न्यौपानेको अनुभव र खोप सम्बन्धी जानकारीहरूमा प्रवेश गर्दैछौँ।
एकदम। यो अध्ययनले देखाउँछ कि कसरी अभिभावकहरूले आफ्नो बच्चाको भलाइ चाहँदा चाहँदै पनि मानव मनोविज्ञान र आधुनिक सूचना प्रणालीको भ्रममा परेर गम्भीर गल्तीहरू गरिरहेका हुन्छन्।
ल, यसलाई अलि गहिरिएर केलाएर हेरौँ। कसरी बच्चालाई बचाउने त्यो अत्याधिक चाहना र सही जानकारीको अभावले एउटा भयानक असुरक्षाको खाडल खनिरहेको हुन सक्छ।
अब यहाँ सबैभन्दा चाखलाग्दो कुरा के छ भने नि, यी गल्तीहरू कसैले पनि खराब नियतले वा जानाजानी गरेका हुँदैनन्।
हजुर, कसैले पनि आफ्नो बच्चालाई जानी जानी त बिरामी बनाउँदैन नि।
हो नि। हामीले के बुझ्नुपर्छ भने मानव मनोविज्ञान सधैँ तर्कमा मात्र चल्दैन, विशेष गरी जब कुरा आफ्नै सानो शिशुको स्वास्थ्यको आउँछ।
भावनाले जित्छ भनौँ न।
एकदमै। नर्स न्यौपानेको क्लिनिकल रिपोर्टहरू हेर्दा स्पष्ट हुन्छ कि आधुनिक अभिभावकहरू सचेत त छन्, तर उनीहरूले गर्ने यी चारवटा मुख्य गल्तीहरू बायोलोजी र सूचना प्रणालीका ब्लाइन्ड स्पट अर्थात् नदेखिने पाटाहरूका कारण भइरहेका छन्।
भनेपछि आज हामी केवल के गल्ती हुन्छन् भनेर सूची मात्र बनाउने छैनौँ?
अह, छैनौँ। आज हामी ती गल्तीले किन र कसरी बच्चाको शरीरमा त्यति ठूलो असर गर्छन् भन्ने जैविक र मनोवैज्ञानिक संयन्त्र नै बुझ्ने प्रयास गर्नेछौँ।
त्यसो भए पहिलो बिन्दुबाटै सुरु गरौँ न त। क्लिनिकल रेकर्डहरूले देखाउँछन् कि सबैभन्दा साधारण र बारम्बार दोहोरिने गल्ती भनेको खोपको मिति ढिला गर्नु हो।
हो, यो एकदमै धेरै देखिने समस्या हो।
मानिसहरू सोध्छन्, ल आज भइएन भोलि वा अर्को हप्ता जाउँला नि, 2-4 दिनले के नै फरक पार्छ र भन्ने हुन्छ नि त।
हो, सामान्य मान्छेलाई त्यस्तै लाग्छ।
म आफै पनि कहिलेकाहीँ सोध्छु, शरीर भनेको कुनै घडी त होइन नि जसले ठ्याक्कै त्यही दिन त्यही सेकेन्डमा मात्र काम गरोस्। के यो साँच्चै त्यति ठूलो कुरा हो र?
सुन्दा सानो लागे पनि यो एकदमै ठूलो कुरा हो। 2-4 दिनको ढिलाइले पनि बच्चाको इम्युन सिस्टममा ठूलो उथलपुथल ल्याउन सक्छ।
साँच्चै? कसरी त्यस्तो हुन्छ त?
अब सामान्य रूपमा हेर्दा केही दिन त हो नि भन्ने लाग्नु स्वाभाविक हो, तर हामीले यहाँ नवजात शिशुको इम्युन सिस्टमले कसरी काम गर्छ भन्ने कुराको गहिराई बुझ्न जरुरी छ।
भन्नुको मतलब बच्चाको आफ्नो सुरक्षा प्रणाली।
त्यही। जब बच्चा जन्मिन्छ नि, उसले आमाको शरीरबाट केही एन्टिबडी अर्थात् रोग प्रतिरोधात्मक तत्त्वहरू लिएर आएको हुन्छ।
ए, आमाबाटै पाएको सुरक्षा।
हो, तर समय बित्दै जाँदा ती मातृ एन्टिबडिजहरू बिस्तारै हराउँदै जान्छन्। अर्कोतिर बच्चाको आफ्नो इम्युन सिस्टम पूर्ण रूपमा विकसित भइसकेको हुँदैन।
भनेपछि यो एउटा यस्तो बीचको समय हो जहाँ आमाले दिएको सुरक्षा कवच पनि सकियो र बच्चाको आफ्नो सुरक्षा कवच पनि बनिसकेको छैन।
ठ्याक्कै। चिकित्सा विज्ञानमा यही समयलाई भल्नरेबिलिटी विन्डो वा उच्च जोखिमको समय भनिन्छ।
ओहो, त्यो त एकदमै खतरनाक समय भयो नि।
एकदम। अब खोप भनेको के हो त? खोप भनेको शरीरको सेतो रक्तकोशिकाका लागि एउटा ट्रेनिङ सिमुलेसन जस्तै हो।
मतलब वास्तविक लडाईँ अघिको नक्कली अभ्यास जस्तो।
हो नि। यसले शरीरलाई वास्तविक भाइरस आउनु अघि नै नक्कली स्वरूप देखाएर लड्न सिकाउँछ। वैज्ञानिकहरूले धेरै वर्षको अनुसन्धानपछि एउटा क्यालेन्डर बनाएका हुन्छन्।
अनि त्यो क्यालेन्डर ठ्याक्कै त्यही विन्डोमा आधारित हुन्छ जति बेला आमाको एन्टिबडी घट्दै गएको हुन्छ।
एकदम सही। जब हामी त्यो मिति 2 हप्ता वा केही दिन मात्र पनि ढिला गर्छौँ नि, हामीले त्यो भल्नरेबिलिटी विन्डोलाई खुला छोडिरहेका हुन्छौँ।
म यसलाई एउटा उदाहरणसँग जोड्छु ल। यो त मानौ शरीरको कम्प्युटर सिस्टममा भाइरस अट्याक हुने उच्च जोखिम छ, तर हामीले सिक्युरिटी प्याच वा एन्टिभाइरस अपडेट गर्न चाहिँ 2 दिन पछाडि सार्यौं जस्तै भयो।
वाउ, यो एकदम सही विश्लेषण हो। रोगका कीटाणुहरू जस्तै दादुरा वा लहरे खोकीका ब्याक्टेरियाले हाम्रो फुर्सद वा हाम्रो क्यालेन्डर हेरेर त आक्रमण गर्दैनन् नि।
पक्कै गर्दैनन्, उनीहरू त मौकाको पर्खाइमा हुन्छन्।
तिनीहरूले त केवल त्यही कमजोर अवस्था पर्खिरहेका हुन्छन्। ढिला गरिएको हरेक दिन भनेको बच्चालाई बिना कुनै हतियार युद्धको मैदानमा एक्लै छोड्नु जस्तै हो।
बाफ्रे।
त्यसैले केही दिन भन्ने कुरा नै चिकित्सा विज्ञानमा अत्यन्तै जोखिमपूर्ण मानिन्छ।
ल, मानौ आमा बुबाले समयमै त्यो सिक्युरिटी प्याच अपडेट गरेर बच्चालाई ठ्याक्कै समयमा अस्पताल लगेर सुई पनि लगाइयो।
हजुर।
अब यहाँनिर एउटा यस्तो अवस्था आउँछ जहाँबाट दोस्रो र अझ खतरनाक गल्ती सुरु हुन्छ।
मलाई थाहा छ तपाईँ कता जाँदै हुनुहुन्छ।
सुई लगाएको केही घण्टापछि बच्चाको शरीरको तापक्रम बढ्छ। बच्चा 100 डिग्रीभन्दा माथिको ज्वरोले ताप्न थाल्छ र रुन्छ, अनि धेरै अभिभावकले अर्को खोप नै लगाउन छोड्छन्।
हो, यो एकदमै धेरै देखिने अर्को समस्या हो।
अब म यहाँनिर अलिकति प्रतिवाद गर्न चाहन्छु ल। यदि एउटा सानो बच्चा ज्वरोले जलिरहेको छ, रोइरहेको छ भने कुनै पनि अभिभावकको पहिलो प्रतिक्रिया "आह, कस्तो राम्रो नर्मल रियाक्सन" भन्ने हुँदैन नि त।
हुँदैन, पक्कै हुँदैन।
त्यहाँ त मैले मेरो बच्चालाई निको पार्न लगेको, उल्टै बिरामी बनाएर ल्याएँ भन्ने डर उत्पन्न हुनु एकदमै तार्किक र स्वाभाविक होइन र?
हो नि, यो एकदमै जायज र प्राकृतिक डर हो। कुनै पनि आमाबुबाले आफ्नो सन्तानलाई पीडामा देख्न त सक्दैनन्।
त्यही त।
तर यहाँनिर हामीले ज्वरोको जैविक संयन्त्र अर्थात् यसको मेकानिजम बुझ्न आवश्यक छ। हामीलाई के लाग्छ भने ज्वरो भनेको खोपको साइड इफेक्ट हो।
हो, सबैले त्यही नै सोच्छन्, खोपले बच्चालाई बिरामी बनायो भनेर।
तर वास्तवमा ज्वरो भनेको शरीरको प्रतिरक्षा प्रणालीले जानी जानी चालेको कदम हो।
जानी जानी।
भनेपछि शरीरले आफै आफ्नो तापक्रम बढाएको हो। तर किन?
किनभने जब खोप मार्फत शरीरमा निस्तेज पारिएको कीटाणु वा त्यसको अंश प्रवेश गराइन्छ नि, प्रतिरक्षा प्रणालीले त्यसलाई घुसपैठियाको रूपमा पहिचान गर्छ। आयो भनेर अलर्ट हुन्छ।
अनि शरीरले आफ्नो थर्मोस्ट्याट अर्थात् तापक्रम नियन्त्रकलाई बढाउँछ।
तापक्रम किन बढाउनु पर्यो र लड्नको लागि?
किनभने धेरैजसो ब्याक्टेरिया र भाइरसहरू सामान्य शरीरको तापक्रममा मात्रै बाँच्न सक्छन्। तातो वातावरणमा उनीहरू फैलिन सक्दैनन्।
ओहो।
त्यसैले ज्वरो आउनु भनेको बच्चा बिरामी परेको होइन, बरु बच्चाको इम्युन सिस्टमले एकदमै सही तरिकाले काम गरिरहेको छ भन्ने बलियो प्रमाण पो हो त।
भनेपछि त्यो ज्वरो भनेको त सेतो रक्त कोशिकाहरूले गरिरहेको युद्धको राप रहेछ नि त।
ठ्याक्कै, तपाईँले एकदम सही शब्द प्रयोग गर्नुभयो। युद्धको राप नै हो त्यो।
यो कुराले त हेर्ने दृष्टिकोण नै पुरै परिवर्तन गरिदिन्छ। मेरो बच्चा बिरामी भयो भन्ने डरलाग्दो सोचबाट मेरो बच्चाको इम्युन सिस्टमले पूर्ण रूपमा काम गरिरहेको छ भन्ने सकारात्मक सोचतिर।
हो नि, जानकारीले नै डरलाई हटाउने हो।
तर फेरि पनि एउटा व्यावहारिक समस्या त आउँछ नि, सबै ज्वरो सामान्य हुँदैनन् होला।
त्यो कुरामा चाहिँ हामी सचेत हुनैपर्छ।
एकजना साधारण मानिसले यो ज्वरो प्रतिरक्षा प्रणालीको थर्मोस्टाट बढेको हो कि साँच्चीकै खतरनाक अवस्था हो भनेर कसरी छुट्याउने त? कुन बिन्दुमा पुगेपछि चाहिँ हामीले आत्तिएर अस्पताल दौडिनुपर्छ?
यो निकै महत्त्वपूर्ण प्रश्न हो। डरलाई चिर्ने एउटै हतियार भनेको सही र स्पष्ट जानकारी नै हो।
हजुर।
क्लिनिकल गाइडलाइन अनुसार हरेक ज्वरो खतरा होइन, तर तीनवटा यस्ता स्पष्ट आपतकालीन सङ्केतहरू छन् जुन देखिन साथ तुरुन्तै अस्पताल जानुपर्छ।
कुन कुन हुन् ती सङ्केतहरू?
पहिलो, यदि बच्चालाई सास फेर्न गाह्रो भयो वा सास फेर्दा घ्यार घ्यार आवाज आयो भने।
श्वास प्रश्वासमा समस्या देखियो भने। अनि दोस्रो?
दोस्रो, यदि बच्चालाई दौरा आयो अर्थात् जिउ काँप्ने, आँखा पल्टाउने वा कक्रक्क पर्ने भयो भने।
ए, सिजरहरू आयो भने। अनि तेस्रो नि?
तेस्रो कुरा चाहिँ यदि बच्चा अत्यधिक सुस्त भयो।
सुस्त भन्नाले कस्तो अवस्थालाई अत्याधिक सुस्त मान्ने?
यसको अर्थ बच्चाले दुध खानै छोड्यो, बोलाउँदा वा चलाउँदा पनि कुनै प्रतिक्रिया नै जनाएन र एकदमै लट्ठ पर्यो भने।
ए, होस नै गुमाए जस्तो भयो भने। यी तीनवटा अवस्थाले शरीरमा गम्भीर एलर्जी वा अन्य जटिलता भएको सङ्केत गर्छन्।
भनेपछि सामान्य रुवाई वा ज्वरो मात्रै छ भने डराउनु परेन।
परेन। यदि बच्चालाई हल्का ज्वरो छ, अलिअलि रोएको छ, तर उसले दुध खाइरहेको छ र प्रतिक्रिया दिइरहेको छ भने त्यो पूर्ण रूपमा सामान्य हो। यी आपतकालीन सङ्केतहरू र सामान्य ज्वरोबीचको फरक नबुझ्दा नै मानिसहरूले डराएर खोप अभियान बीचमै रोक्ने गम्भीर गल्ती गर्छन् जस्तो लाग्यो।
एकदम। अनि खोप रोक्नु भनेको भोलि आउने वास्तविक र प्राणघातक भाइरसको लागि रातो कार्पेट ओछ्याइदिनु जस्तै हो।
यो स्पष्टता साँच्ची नै एकदमै सहयोगी छ। तर अब मलाई एउटा अर्को प्रश्नले सताइरहेको छ।
भन्नुहोस् न।
हामी विज्ञानको यति उन्नत युगमा छौँ नि, ज्वरो आउनु भनेको शरीरको रक्षात्मक संयन्त्र हो भन्ने कुरा विज्ञानले प्रमाणित गरिसकेको छ।
हजुर, गरिसकेको छ।
त्यो पनि मानिसहरूमा यी सामान्य प्रतिक्रियालाई भयानक मानेर खोप नै रोक्ने स्तरको डर कहाँबाट आउँछ त? यसको जरा खोज्दै जाँदा हामी तेस्रो ठूलो गल्तीसम्म पुग्छौँ जस्तो लाग्छ मलाई।
तपाईँले ठ्याक्कै सही ठाउँमा औँला राख्नुभयो।
अनि यो गल्ती अस्पतालको क्लिनिकमा होइन, मानिसको हात हातमा भएको स्मार्टफोनभित्र भइराखेको छ है।
हो, तपाईँले हाम्रो आधुनिक सूचना प्रणालीको सबैभन्दा डरलाग्दो ब्लाइन्ड स्पटतर्फ सङ्केत गर्दै हुनुहुन्छ। अनुभव र अध्ययनहरूले देखाउँछन् कि आजकल अभिभावकहरू रोगसँग भन्दा पनि सामाजिक सञ्जालमा फैलिने अफवाहहरूसँग बढी डराइरहेका छन्।
हो नि, हामीले टिकटक वा फेसबुकमा देखेका छौँ, कुनै अपरिचित व्यक्तिले भिडियोमा रुँदै भन्छन्, खोपले गर्दा मेरो बच्चा यस्तो भयो।
त्यस्ता भिडियोहरू भाइरल भइरहेका हुन्छन्।
त्यहाँ कुनै वैज्ञानिक प्रमाण हुँदैन, कुनै डाक्टरको भनाइ हुँदैन, तर त्यो 30 सेकेन्डको भिडियोले वर्षौं पढेका डाक्टरहरूको सल्लाहलाई एकैछिनमा धोइदिन्छ।
एकदमै।
मानौ गाडी बिग्रियो भने हामी कहिले फेसबुकमा सोधेर इन्जिन खोल्दैनौँ नि, सिधै मेकानिक कहाँ जान्छौँ?
पक्कै पनि।
तर बच्चाको स्वास्थ्य जस्तो अत्यन्तै जटिल र संवेदनशील कुरामा चाहिँ हामी एउटा भाइरल भिडियोलाई किन यति सजिलै पत्याउँछौँ? मानव मनोविज्ञानमा त्यस्तो के छ जसले हामीलाई तथ्यभन्दा हल्लाप्रति बढी आकर्षित गर्छ?
अब यसको पछाडि मुख्य गरी दुईवटा कुरा छन्। पहिलो, हाम्रो मस्तिष्कको आफ्नै संरचना।
मस्तिष्कको संरचना?
मानव मस्तिष्क सकारात्मक भन्दा नकारात्मक कुरा र डरप्रति धेरै संवेदनशील हुन्छ।
ए, खतराप्रति सचेत हुने प्रणाली।
हो, जब हामीले बच्चा बिरामी भएको वा खतरामा भएको कुनै भावनात्मक भिडियो देख्छौँ नि, हाम्रो मस्तिष्कको अमिगडाला भन्ने भाग सक्रिय हुन्छ।
अनि त्यसले के गर्छ त?
यसले हाम्रो तार्किक सोचलाई एकछिनको लागि बन्द गरिदिन्छ अनि हामी तथ्यभन्दा पनि भावनामा बग्छौँ।
ओहो, अनि दोस्रो कुरा चाहिँ के हो नि?
दोस्रो कुरा हो सामाजिक सञ्जालको अल्गोरिदम।
ए, त्यो भ्युज बढाउने प्रविधि।
एकदम। यी प्लेटफर्महरू तथ्य फैलाउन होइन, इन्गेजमेन्ट बढाउन डिजाइन गरिएका हुन् र अनुसन्धानले देखाउँछ कि डर र आक्रोशले सबैभन्दा धेरै इन्गेजमेन्ट ल्याउँछ।
भनेपछि डराएको मान्छेले धेरै सेयर गर्छ।
हो नि, त्यसैले एउटा डरलाग्दो झुटो भिडियो लाखौं मानिससम्म पुग्छ, तर खोप सुरक्षित छ भन्ने सुक्खा र तार्किक कुरा कसैले सेयर गर्दैन।
भनेपछि यो त मानिसको डरलाई नै हतियार बनाएर खेलिएको खेल जस्तो पो भयो त।
ठ्याक्कै त्यही हो।
यसरी हेर्दा त ती अभिभावकहरूको पनि पुरै गल्ती देखिँदैन नि, जो यस्ता हल्लाको शिकार हुन्छन्। उनीहरूले त भिडियो हेरेर आफ्नो बच्चालाई बचाउन खोजेका मात्र हुन्।
बिल्कुल, र यहीँनिर नै त्यो ठूलो विरोधाभास छ। सुरक्षाको खोजीले नै असुरक्षा निम्त्याइरहेको छ।
तर यसको परिणाम भने निकै भयानक हुन्छ है।
एकदमै भयानक हुन्छ। त्यसैले यहाँनिर क्लिनिकल सुझाव के छ भने, सूचना जताततै छ भन्दैमा सबै सूचना सही हुँदैनन्।
हजुर,
जब खोप वा बच्चाको स्वास्थ्य सम्बन्धी मनमा कुनै पनि शङ्का उब्जिन्छ नि, त्यसको समाधान गर्ने ठाउँ फेसबुक वा टिकटकको कमेन्ट सेक्सन हुँदै होइन।
सही कुरा।
त्यो शङ्का निवारण सधैँ आधिकारिक स्वास्थ्यकर्मी, मान्यता प्राप्त अस्पताल र विश्वसनीय मेडिकल स्रोतहरूबाट मात्र हुनुपर्छ। एउटा भाइरल भिडियोले 10 वर्षको मेडिकल अनुसन्धानलाई खारेज गर्न सक्दैन भन्ने कुरा हरेक आमाबुवाले मनन गर्नुपर्छ।
ल, मानौ कुनै आमा बुबाले यो मनोवैज्ञानिक लडाईँ जिते रे। उनीहरूले हल्ला पत्याएनन्, ज्वरो आउँदा पनि डराएनन् र ठ्याक्कै समयमै त्यो सेक्युरिटी प्याच पनि अपडेट गरिरहे।
त्यो त धेरै राम्रो अवस्था भयो।
तर यहाँनिर एउटा यस्तो चौथो र अन्तिम गल्ती आउँछ जुन सुन्दा एकदमै सामान्य र प्राविधिक लाग्छ, तर यसले माथिका सबै मेहनतलाई एकै झट्कामा पानीमा मिलाइदिन सक्छ। त्यो हो खोप कार्ड हराउनु वा त्यसलाई रद्दी कागज जस्तो व्यवहार गर्नु।
हो, तपाईँले एकदम महत्त्वपूर्ण बुँदा उठाउनुभयो। यो एउटा यस्तो गलती हो जसको बारेमा धेरै कम चर्चा हुन्छ, तर क्लिनिकल अभ्यासमा यो दैनिक रूपमा देखिने ठूलो समस्या हो।
यसलाई म फेरि एउटा प्रविधिगत उदाहरणबाट बुझ्न चाहन्छु ल।
हुन्छ, भन्नुहोस् न।
अघि हामीले बच्चाको शरीरलाई एउटा जटिल सफ्टवेयर प्रणालीसँग तुलना गरेका थियौँ नि, र खोपहरूलाई त्यसका विभिन्न एन्टिभाइरस अपडेटसँग।
हजुर, गरेका थियौँ।
अब त्यो खोप कार्ड भनेको चाहिँ मानव शरीरको सफ्टवेयर अपडेट लग जस्तै होइन र?
वाउ, यो त एकदमै सान्दर्भिक तुलना भयो।
कुन कुन भाइरस विरुद्धको फायरवल इन्स्टल भयो र कुन बाँकी छ भन्ने रेकर्ड त्यही कार्डमा हुन्छ नि त।
हो नि?
तर धेरैजसो अभिभावक यो कार्डलाई केवल एउटा अस्पतालको रसिद वा सामान्य कागजको पाना सम्झेर बेवास्ता गर्छन्।
एकदम। अनि सफ्टवेयर अपडेट लग बिना जसरी एउटा IT विभागले सिस्टमको सुरक्षा अवस्था थाहा पाउन सक्दैन नि, त्यसरी नै त्यो खोप कार्ड बिना डाक्टर वा नर्सहरू पूर्ण रूपमा दृष्टिविहीन जस्तै हुन्छन्।
ओहो, दृष्टिविहीन नै।
हो नि, हामीले बुझ्नुपर्छ कि खोप कार्ड भनेको सामान्य कागज होइन। यो बच्चाको जीवनको पहिलो र सबैभन्दा महत्त्वपूर्ण हेल्थ रेकर्ड हो।
तर कसैले यस्तो पनि त सोच्न सक्छ नि, मलाई मेरो बच्चाको सबै कुरा याद छ नि, कुन महिनामा कुन खोप लगाएको थियो भनेर मलाई कण्ठै छ, यो कागज किन चाहियो र?
मान्छेले त्यस्तो दावी गर्छन्, तर यहाँनिर नै सबैभन्दा ठूलो धोका हुन्छ।
कसरी?
मानव मस्तिष्कले सबै कुरा वर्षौंसम्म सटिक रूपमा याद राख्न सक्दैन। दादुराको खोप थियो कि पोलियोको, पहिलो डोज थियो कि दोस्रो?
ए, झुक्किने चान्स धेरै हुन्छ।
एकदम। यी कुराहरू सम्झनाको भरमा छोड्नु अत्यन्तै जोखिमपूर्ण हुन्छ। डाक्टरले पनि बच्चाको अनुहार हेरेर कुन खोप बाँकी छ भनेर जादु गरे जस्तो भन्न त सक्दैनन् नि।
पक्कै सक्दैनन्।
कार्ड हराएमा कुन खोप छुट्यो भन्ने नै अन्योल हुन्छ, जसले गर्दा कहिलेकाहीँ बच्चाले एउटै खोप दोहोर्याएर लगाउनु पर्ने हुन्छ।
वा, झन महत्त्वपूर्ण खोपबाट सदाका लागि वञ्चित हुनुपर्ने अवस्था पनि त आउन सक्छ नि।
ठ्याक्कै त्यही हो।
अनि अर्को कुरा, यो केवल बच्चाहरूको लागि मात्र होइन जस्तो लाग्छ मलाई।
कसरी भन्नुभयो?
यो त समग्र जनस्वास्थ्य र व्यक्तिगत स्वास्थ्य व्यवस्थापनकै लागि एउटा ठूलो पाठ हो नि। बच्चा नहुने व्यक्तिहरूले पनि यसबाट के बुझ्न सक्छन् भने आफ्नो मेडिकल हिस्ट्री वा स्वास्थ्य अभिलेखलाई सुरक्षित राख्ने बानी नहुँदा भविष्यमा आइपर्ने गम्भीर रोगहरूको उपचारमा कति ठूलो बाधा पुग्न सक्छ।
एकदम सही कुरा गर्नुभयो। खोप कार्डको महत्त्व बुझ्नु भनेको केवल एउटा कागजको पाना सुरक्षित राख्नु मात्र होइन।
हजुर।
यो त वैज्ञानिक प्रणाली र स्वास्थ्य प्रक्रियाको सम्मान गर्नु पनि हो। सही रेकर्डले नै सही समयमा सही निर्णय लिन मद्दत गर्छ नि त।
साँच्चै आजको यो कुराकानीले धेरै कुरा छर्लङ्ग पारेको छ।
मलाई पनि त्यस्तै लागिरहेको छ।
हामीले सुरुमा कुरा गरेका थियौँ नि त्यो अथाह माया र सुरक्षा गर्ने चाहनाको बारेमा।
त्यो विरोधाभास।
बच्चा कसरी असुरक्षित हुन्छ? ज्वरो आउनु भनेको साइड इफेक्ट नभई शरीरले हतियार उध्याएको सकारात्मक सङ्केत हो।
एकदम।
सामाजिक सञ्जालले कसरी हाम्रो डरलाई बेच्छ र एउटा साधारण कागजको टुक्रामा कसरी सिङ्गो जीवनको सफ्टवेयर लुकेको हुन्छ भन्ने पनि थाहा पायौं।
निष्कर्षमा भन्नुपर्दा नि, अभिभावकले जहिले पनि राम्रै चाहन्छन्, तर आधुनिक युगमा माया र भावना मात्र पर्याप्त हुँदैन।
सही कुरा।
त्यो मायालाई विज्ञान र सही जानकारीको मार्गनिर्देशन चाहिन्छ। ज्ञानको कमीले हुने यी गल्तीहरूलाई हामीले एकपटक बुझिसकेपछि एकदमै सजिलै सुधार्न सक्छौँ।
बिल्कुल। अब अन्त्यमा हामी सबैले एउटा कुरा कल्पना गरौँ त। हामी सधैँ ठूला ठूला मेडिकल चमत्कार र जादुका कुरा गर्छौँ नि, होइन?
गर्छौँ नि।
तर बच्चालाई सुरक्षित राख्ने सबैभन्दा शक्तिशाली हतियार एकदमै सामान्य कुरा हुन सक्छ, जस्तै मोबाइलमा राखिएको एउटा सानो अलार्म वा भित्ताको क्यालेन्डरमा एउटा कलमले कोरिएको सानो गोलो घेरा, जसले आज खोपको दिन हो भनेर सम्झाउँछ।
कति राम्रो विचार।
त्यही एउटा सानो रिमाइन्डर, त्यो सतर्कताले भविष्यमा एउटा सिङ्गो जीवनलाई खतरनाक रोगहरूबाट बचाउन सक्छ। कुनै जादु होइन, केवल प्रविधि र मानवीय सतर्कताको सुन्दर सङ्गम।
वाओ।
सायद यही नै त्यो बिन्दु हो जहाँ ज्ञानले डरलाई जित्छ। यस अध्ययन र गहन छलफलबाट आजलाई यति नै। यी विचारहरूलाई मनन गर्दै गर्नुहोला।